च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। सपना शास्त्रले जानकारी दिएअनुसार सपनामा सुन चाँदी जस्ता धातु देख्दा हामीलाई शुभ अशुभ कस्तो फल प्राप्त हुने गर्छ त भन्ने बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासा सहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सुझाव र सल्लाहप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शकवृन्द, सपनाले हामीलाई भविष्यको बारेमा पूर्व अवस्थामा सही सूचना दिने गर्छ। सपना शास्त्रका अनुसार फरक फरक समयमा देखिएका सपनाको फल फरक फरक समयमा प्राप्त हुने गर्छ। शास्त्र अनुसार एक रातलाई चार प्रहरमा विभाजन गरेर पहिलो प्रहरको सपनाको फल एक वर्षभित्र पुरा हुने, दोस्रो प्रहरको सपनाको फल 8 महिनाभित्र पुरा हुने अनि तेस्रो प्रहरको सपनाको फल एक महिनाभित्र पुरा हुने तथा बिहान सूर्योदयभन्दा पूर्वको सपनाको फल त्यही दिनदेखि 10 दिनभित्रमा पुरा हुने गर्छ। यस श्रृङ्खलामा हामी सुन, चाँदी, हिरा, मोती जस्ता धातुहरू सपनामा देख्दा हामीलाई कस्तो फल प्राप्त हुने गर्छ त भन्ने बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सामान्य अर्थमा सपनामा सुन देख्नुलाई तपाईको इमान्दारी छविको प्रतिनिधित्व मानिन्छ। सुनका गरगहना सपनामा देखिए मान सम्मान प्राप्त हुने संकेत गर्छ। धार्मिक अनि सामाजिक कार्यमा खर्च बढ्नेछ। सपनामा चाँदी देखिए तपाईलाई आकस्मिक धनलाभ हुने कुराको संकेत गर्छ। सपनामा तामा देखिए तपाईको गोपनीयता भङ्ग हुने संकेत गर्छ। सपनामा काँच देखिए तपाईका कुनै दीर्घ रोग नष्ट हुँदै गरेको संकेत दिने गर्छ। पित्तल सपनामा देखिए धनलाभ हुने कुराको संकेत गर्छ। सपनामा फलाम देखिए अचानक जीवनमा दुःख कष्ट र विपत्ति आउन सक्ने कुराको संकेत दिने गर्छ। सपनामा स्टिल देखिए आफ्नो गोपनीयता खुल्दै गरेको संकेत दिने गर्छ। सपनामा सुन खरिद वा बिक्री गरेको देख्नुभयो भने भाग्य वृद्धि हुने कुराको संकेत गर्ने गर्छ। सुन बृहस्पति ग्रहसँग सम्बन्धित मानिन्छ। यसरी सपनामा सुन खरिद वा बिक्री गरेको देखिए तपाईलाई गुरु बृहस्पतिको कृपा प्राप्त भइरहन्छ। सुन समाइरहेको सपनामा देखिए कार्य सफलता तथा धनलाभ हुने कुराको संकेत गर्ने गर्छ। काँचो सुनको टुक्रा सपनामा देखिए धन दौलत हानि हुने तथा पारिवारिक सङ्कट आउन सक्ने कुराको संकेत गर्ने गर्छ। सुन चोरी भएको सपना देख्नुभयो भने झुटा आरोप लागेर अपमानित हुनुपर्ने संकेत गर्छ। सचेत रहनुहोला यस्ता सपना देखिँदा। त्यस्तै कसैलाई सुन दिएको सपनामा देखेमा तपाईलाई धन हानि हुने संकेत गर्छ। सुनको मूर्ति सपनामा देख्नुभयो भने आध्यात्मिक जीवन सफल हुँदै गरेको संकेत गर्छ। सुनको गरगहना लगाइरहेको सपनालाई अशुभ सपना मानिन्छ। यसले तपाईको मान हानि हुने कुराको संकेत गर्छ। सपनामा सुन भेटिए व्यापार वृद्धि भई धन दौलत सहित मान सम्मान र सुख प्राप्तिको संकेत गर्छ। सुनको औँठी सपनामा देखिए तपाईले आँटेका र ताकेका कामहरू सफल हुने संकेत गर्छ। सपनामा विवाहको औँठी देखिनुलाई अशुभ मानिन्छ। यसले शत्रु बढ्ने संकेत गर्छ। कार्यक्षेत्रमा बाधा उत्पन्न हुने कुराको संकेत दिने गर्छ। विवाहित नारीले सपनामा सुनको चुरा देखे उनको पतिको आयु वृद्धि हुने संकेत गर्छ। सपनामा सुनको जन्तर देखिए तपाईलाई समस्याबाट मुक्ति मिल्ने र सुखका दिन आउँदै गरेको कुराको संकेत दिने गर्छ। सुनको सिक्री सपनामा देखिए यसले तपाईको सम्बन्ध मजबुत र सुमधुर हुने कुराको संकेत दिने गर्छ। सपनामा सुनको सिक्का देखिए निकट भविष्यमा सम्मानित अनि पुरस्कृत हुने संकेत गर्छ। मङ्गलसूत्र सपनामा देख्नुलाई अशुभ सपना मानिन्छ। यसले आर्थिक, मानसिक, शारीरिक सङ्कट आउन सक्ने कुराको संकेत दिने गर्छ। सुनको भाँडामा खानेकुरा खाइरहेको सपनामा देखिए तपाईलाई कुनै अकल्पनीय आर्थिक उन्नति हुने कुराको संकेत गर्छ। आकस्मिक धनलाभ हुने कुराको संकेत दिने गर्छ। अविवाहित व्यक्तिले सपनामा सुनका गरगहना देखेमा विवाहको लगन नजिकिँदै गरेको संकेत गर्छ। कसैले तपाईलाई सुनको गरगहना उपहार दिएको देखियो भने तपाईलाई कार्य सफलता र आकस्मिक धनलाभ हुने कुराको संकेत दिने गर्छ। त्यस्तै सुनको खजाना सपनामा देखिए जीवनमा ठूलो परिवर्तन आउने संकेत गर्छ। कार्यक्षेत्रमा सावधानी अपनाउनुहोला। सपनामा नाकको फुली हराएको देखिएमा अशुभ मानिन्छ। यसले तपाईको मान प्रतिष्ठामा आघात पुग्ने वा बदनाम हुने कुराको संकेत दिने गर्छ। सपनामा सुनको टीका वा हार हराएको देख्नुलाई अशुभ मानिन्छ। यसले आर्थिक सङ्कट आउन सक्ने कुराको संकेत गर्ने गर्छ। सुनको चुरा हराएको सपनामा देखिए वियोग हुने संकेत गर्छ। सपनामा सुनको औँठी हराएको देखिए यसले गम्भीर शारीरिक समस्या आउन सक्ने कुराको संकेत गर्छ। हिरा सपनामा देखिए सङ्घर्षका बावजुद धन वृद्धि हुने कुराको संकेत गर्छ। सपनामा मोती देखियो भने मानसिक शान्ति हुने र पुत्री लाभ हुने कुराको संकेत दिने गर्छ। दर्शकवृन्द, सपनामा हामी विभिन्न परिस्थितिहरूसँग साक्षात्कार हुने गर्छौँ। सपनाको कुनै सीमा हुँदैन। सपनामा रङ्गी चङ्गी माछा देखिए व्यक्ति विशेषलाई मानसिक र शारीरिक समस्याहरू समाधान हुने संकेत गर्छ। माछा समातेको सपनामा देखियो भने व्यक्ति विशेषलाई ठूलो परिणाममा धन आगमन हुने संकेत गर्छ। माछालाई सपनामा आहारा दिएको देखियो भने धर्म कर्म र सामाजिक कामप्रति झुकाव बढेर जाँदै गरेको कुराको संकेत गर्ने गर्छ। सपनामा घर देखिए वास्तविक जीवनमा छिट्टै मान सम्मान र सुख सुविधाको बढोत्तरी हुने कुराको संकेत गर्छ। सपनामा घरको मुख्य ढोका खुलेको देखियो भने वास्तविक जीवनमा अकल्पनीय सफलता प्राप्त हुने संकेत गर्छ। घर जलिरहेको सपनामा देखिए अविवाहित व्यक्तिलाई असल जीवनसाथी पाउने र विवाहित व्यक्तिहरूलाई सन्तान प्राप्त हुने कुराको संकेत गर्छ। सपनामा चन्द्रमा देख्नुभयो भने प्रशस्त मात्रामा धनलाभ हुन्छ, किनकि शास्त्रमा चन्द्रमालाई धनसँग सम्बन्धित ग्रह मानिएको छ। तसर्थ सपनामा चन्द्रमा देख्नुलाई अत्यन्त शुभ सपना मानिन्छ। सपनामा खीर खाएको देख्नुभयो भने लक्ष्मी प्रसन्न भएको कुराको संकेत गर्छ। सपनामा फहराइरहेको झन्डा वा ध्वजा देख्नुभयो भने ऐश्वर्य प्राप्त हुन्छ। त्यस्तै सपनामा पैसा देखियो भने कतै न कतैबाट धनलाभ हुने कुराको संकेत गर्ने गर्छ। सपनामा वसन्त ऋतुको हरियाली बहार देखियो भने तपाईको जीवनमा सौभाग्य वृद्धि हुने कुराको संकेत गर्छ। सपनामा सर्पले बाटो छेकेको देख्नुभयो भने आँटेको काम सफल हुँदैन, काममा विघ्न बाधा उत्पन्न भई कार्य अधुरै रहने कुराको संकेत गर्ने गर्छ। खुल्ला आकाश सपनामा देखिए व्यक्ति विशेषलाई पुत्र प्राप्ति हुने संकेत गर्छ। दर्शकवृन्द, सपनाले जीवनमा आउन सक्ने अनेकौं शुभ अशुभ दुवै घटनाको संकेत गर्ने गर्छ। दिउँसो देखिएका सपनाको फल प्राप्त हुँदैन। यसको साथै दिनभर गरेको काम राति सपनामा देखियो भने पनि यसको खासै अर्थ हुँदैन। सपना शास्त्रले जानकारी दिए अनुसार सुन, चाँदी, हिरा, मोती र विभिन्न आभूषण सर सपनामा देख्दा हामीलाई कस्तो सपना फल प्राप्त हुने गर्दोरहेछ त भन्ने कुराको सामान्य जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। सपनाले दिने शुभ अनि अशुभ फल सम्बन्धी शास्त्रीय टिप्सहरू साथी सङ्गी, नातागोता, इष्टमित्र, आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ।